यो चाहिँ सिलाम। मलाई सिलाम कस्तो मनपर्छ भने नि, सानो हुँदाखेरि हामी त बेसीमा हुर्केको नि त, अनि बेसीमा त खेतको डिलमा पुरा सिलाम हुन्थ्यो। अनि हामी त्यो धानसँगै सिलाम पनि सँगै पाक्थ्यो मङ्सिरमा। अनि हामी त्यसलाई चामल भिजाएर सिलाम चामल कस्तो मजाले खान्थ्यौँ। अलिअलि चिनी मिसाएपछि त झन् साह्रो केटाकेटी त हो, कति मन पर्थ्यो भने नि, मलाई त्यसैको याद आउँछ क्या। अनि यो मैले बजारबाट किनेर ल्याएँ। अब अहिले सिलाम चामल टोक्ने त्यस्तो अब अर्ग्यानिक खाजाहरू मन पर्दैन। अनि यो मैले छोपको लागि चाहिँ यसलाई भुटेर अनि पिस्छु। अनि त्यस पछाडि सबै चटनीमा, अनि त्यस पछाडि आलुहरू फ्राई गऱ्यो भने त्यसमा पनि लाउँछु क्या। अनि मलाई सानोको याद आउँछ यो सिलामको सेन्टले। अहिले यसको सेन्ट कस्तो राम्रो आइरहेको छ भने नि, मलाई अनि यसको सेन्ट एकदमै राम्रो लाग्छ क्या।